फेरि अर्को साल फेरि टेन्डर।
युनाइटेड क्लब को पहले अच्छे काम के लिए धन्यवाद, ढेर सारी बधाई। पर्यावरण दिवस में सब लोगों को जो है मिल करके पर्यावरण के बारे में सोचना चाहिए। हम लोग अपने तरफ से साफ सफाई अभियान करवाते हैं गांव का। साल में एक पलटा हुन्छ, लेकिन हुन्छ। 1000-1500 मैंडेज लगाएर सब प्लास्टिक फ्लास्टिक हेन तेन जति कचरा छ गाउँले जागरुक हुनुपर्छ। आफ्नो मैला कमसेकम एउटा ठाउँमा राखोस्, जग्गामा ल्याएर बगलमा एउटा खाल्डा खोदेर त्यहाँ हाल्नुहोस्। जग्गा जग्गा फेल्नु हुँदैन। गुटखा पान खाएर हामीहरू पनि खान्छु, लेकिन गोजीमा राख्छु। जहाँ जग्गा हुन्छ त्यहाँ फ्याँक्ने एउटा आदत हुनुपर्ने। यही प्लास्टिकहरू यताउता गएर कहीँ शादी विवाह भयो फ्याँक्यो, कहीँ मरोसरो भयो त्यही खाएर सेक्सनमा फ्याँकेको त सब जग्गा से पर्यावरण का नुकसान है। तो आफ्नो आफ्नो यो दायित्व हो। जसरी यही पेड लगाउँदैछौँ हामीहरू, यो झन् राम्रो काम छ। लेकिन यो पेड त उठ्नु पर्यो। यो लगाएर यो आज लगायो भोलि मऱ्यो भने त पर्यावरण त खालि हामीहरू नाम मात्रको गरेको। त आफ्नो आफ्नो अगर पेड एक पेड अगर एक आदमी अगर लगाए और एकजना पेडले आफ्नो स्याहारेपछि यो बढेर जान्छ। फेरि त हुन्छ म लगाएको, म पर्यावरणको लागि केही गरिरहेको।
हामी सबै मिलेर यसरी रुखपातको रोपन साथसाथै बचाउने कामहरू सबैले आफ्नो एउटा जिम्मेवारमा राखौँ र गाउँ समाज सबै हरियाली, जहाँ रुखपात हुन्छ त्यहाँ पानीको प्रकोप हुँदैन र सबैलाई एक सुविधाको एउटा लक्ष्य राखेर आज सबैले यो पर्यावरण दिवसलाई साथ दिएकोमा सबैलाई धन्यवाद।
मिशनहिल युनाइटेड क्लबको आयोजनामा आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा हामीले वृक्षारोपण गरेका छौँ। लगभग हामीले 150वटा वृक्षहरू रोपण गरिसकेका छौँ र यसको निम्ति हाम्रो मिशनहिल युनाइटेड क्लबका सम्पूर्ण सदस्यगणको ठुलो भूमिका रहेको छ र मेरो आन्तरिक हृदयबाट सङ्घका सम्पूर्ण सदस्यहरूलाई म सर्वप्रथम धन्यवाद टक्राउँदछु। हाम्रो विशेष उद्देश्य चाहिँ यो वृक्षारोपण गरेर यति मात्रै गरेर छोड्ने होइन र हामीले यो वृक्ष रोपिसकेपछि हामीले यसलाई स्याहार गर्ने पनि हामीले सङ्घले एउटा योजना तयार पारेका छौँ र यसलाई हामीले पूर्ण रूपले बचाएर एउटा ठुलो वृक्ष बनाउने हाम्रो एउटा सङ्कल्प रहेको छ।